नमस्कार, आज चाहिँ हामीले अर्ग्यानिक माछा लिएर आइसकेको छौँ।
यहाँनिर छ झिँगे माछा।
यहाँनिर छ झिङ्गे माछा। यता श्रीमतीज्यू नमस्ते गरिदिनुहोस्।
ए छोड भाइ, यहाँ परेछ।
यता श्रीमतीज्यू, मेरो श्रीमती प्राण प्यारी श्रीमती।
सबैलाई नमस्ते।
यता लीला दिदी नमस्कार। गौरव दाई कस्तो भयो त आज?
हजुर, आज राम्रो भयो। हजुर नमस्कार।
राम्रो भयो, हल्का बल्छी अलिकति खेर गएर है भाइ।
हजुर हजुर,
छोड्दा यो चाहिँ यसलाई चाहिँ के भन्छ?
हिले माछा।
बडै हिले पैया पनि छ।
हिला गराई भन्छ। यहाँ कोसिया पैया पनि छ। पैया माछा भयो उता देखा अर्को, त्यो चुचो चुचो भएको देखा।
झिङ्गे पनि देखाइदे भाइ।
हो त पैया माछा। अनि यता यो कोसिया माछा, सुतली, यी प्राउन्स भन्छ यसलाई है।
सुतली।
यसलाई अहिले झिङ्गे माछा। अनि यो चाहिँ अर्को यो कोसिया माछा केलाइसकेको छ। ल मजाले केलाउनु होइन, अहिले दराम दराम पराउनु गर्नुपर्छ ल।
हस् हजुर। करम करम एउटा हिले माछा त भएछ।
यो केसँग दराम दराम?
कता भएको?
ए यहाँ भाइले पक्रिराखेको रहेछ त हौ।
केसँग दरम दराम?
केसँग दराम दराम?
स्प्राइटहरूसँग दराम दराम ल, स्प्राइट ड्युहरूसँग। श्रीमतीज्यू ल, तपाईँले अघि तपाईँले खुवाउनु भएको यता हेर्नुहोस् त, हलुवा चाहिँ यो थियो है आमा, अहिलेसम्म थामेर
हजुर।
हो, साँच्चै राम्रो हौ।
होइन होइन दाइ, हलुवा त्यस्तो त।
हो,
अब यहाँ दाईहरूसँग पनि कुरा हुन्छ। अब हाम्रो माछा खाने खाट चाहिँ यो दाई पनि यहाँ हुनुहुन्छ। अमुलजी ए लजाउनु भएको, ल यहाँ हुन्छ है। अब टप 10मा ह्यान्डसममा गनिने मेरो भाइ यहाँ फोनमा बोल्नु हुँदैछ होइन।
तै त कतिखेर आउँछु भनेको, अहिले नै आउँछु लिनु भनेको नि।
ल आइसकेछ है, मेरो छोरीले ल्याइसकेछ।
आइसकेको छ गाइस।
यहाँ दाजुहरूले गोर्खा पनि खानेकुरो भइरहेछ।
एउटा चिसो छैन
सबिन भाइ तपाईँको लागि ल्याउनु भयो नि होइन ड्यु? आज चाहिँ राम्रो हुन्छ है, नरिसाउ।
सुन्नु न,
सबिन काकालाई सिँगै ड्यु देऊ। ल ल, के के ल्याऊ छोरी?
एउटा
ल त्यसको चटपटे
देख्न सक्नुहुन्छ गाइसहरू।
मुङ्ग्रो पनि ल्याऊ। ल मुङ्ग्रो, ल
बुहारीको हातको चटपटे चाहिँ साह्रै
ल मेरो श्रीमतीले बनाएको चटपटे। दाईहरूको मुङ्ग्रो आइसकेको छ यहाँनिर। ल अब यहाँ बसेर शिखर भाइ आज हाम्रो राम्रै हुन्छ है, ड्यु खानुपर्छ।
अँ जे
साउने सक्रान्ति, हाम्रो साउने सक्रान्ति चाहिँ माछाबाट सुरु भएको छ है।
त्यहाँको दही
अब एकछिनमा हाम्रो यहाँ सुरु हुन्छ, खेल सुरु हुन्छ मित्रहरू, खेल सुरु हेर्नु होला। पनि खुवाइ हुन्छ खाना, अलिक एक गाँस खानु दाजुको लागि, यो टाइपले खुवाइ हुँदैछ है। ल दुई गाँसमा चाउचाउ सक है, बिग बाइट भन्छ यसलाई चाहिँ। ल त खै भाइ म पनि अलिकति खान्छु, दराम दराम बाँध्नु पऱ्यो।
मेरो भाइले त झन्डै सिधाएछ त हौ।
ल भयो बाँच्नुको लागि। ल हाम्रो मछौडा भाइ आइसकेछ फेरि ससुराली गएर, ल विश्राम गर्नुहोस्, आउनुहोस्। नुन बेसार लाउनु न अलिअलि डल्नु होइन,
ठुल्ठुलो चाहिँ देखाइदिउँ न त लु।
हेर्दा चाहिँ घिनलाग्दो देखिन्छ अहिले भरे है। अब
अब यो पो मिठो हुन्छ त, दामी झन्।
त्यो चाहिँ मिठो हुन्छ। ल हाम्रो लीला दिदी, हाम्रो पुरानो आदरणीय दिदी। अब दाइ यहाँ हो, यो चुल्हा चलाएको छैन, अनिल दाई होइन।
त्यति यो धोएको छैन होला हुन्छ लु हाल्दै हुन्छ त्यसले।
अब यो दाइ अलिक मिलाएर डेकोरेसन पनि मिलाउनु न, हेर्दा पनि राम्रो देखियोस्।
त्यो त फाल्छ। कुमारीहरू खोइ, चाबी लगो होला। ओ चाबी खोइ।
गौरव दाइ धोइसकेको?
कुमार जिल्लामा हो।
ल
माको त कहाँ पुगिसक्यो?
ल ल ल तेल हाल्नु त दाइको लागि, छोरी
दही चाहिँ हाम्रो नानीको लागि,
नानी भाइको लागि।
नानी भनेको बोजू क्या,
बोजू नानी
ए बोजू, ए नानी बोजू चौधरी भाषामा। ल ल श्रीमतीज्यू के के ल्याइदिनु हो?
हेरेर बुझ्नु हेरे।
ए नमक हर्दी, हल्दी होइन।
कता दियो चाबी?
माया धराने बेसार चाहिँ खोइ, त्यो पोका ल्याउ त, देखाउ त यहाँ, ल्याउ त एकछिन, ल्याउ त।
माया धराने
हाम्रो त्यही बेसार हो है यो।
त्यही हो यो।
कस्तो चक्किलो नि
अब त चल्यो, अब नुन हाल्नुपर्छ कि।
अब हल्का नुन लाउनु। ल म्यारिनेट हुँदैछ यो।
यो चाहिँ अनि चाइनिज पारामा भइहाल्यो नि, ओरिजिनल हो यो।
यो चाहिँ राम्रो भएको रहेछ है आमा। अब यसमा कागती हालेर यत्तिकै खाँदा पनि हुन्छ यो।
चाहिँ त्यसमा पक्का चाइनिज
गङ्गटा चाहिँ
ल तेल तेल तेल, ओइल ओइल।
तेल खोइ।
माया धराने बेसार देखाइदेऊ। ए
हामीले चाहिँ दुई प्याकेट लिएको थियौँ अनि यो चाहिँ एक प्याकेट।
ओइ यो पानीमा पखाल त
हो त्यही त हो क्या, ए माया धराने बेसारमा हो चट्ट आज लगाएर खाइन्छ है आज अर्ग्यानिक हो।
सौरभ, उयो झरो पानीमा।
दाजु त्यो त छोडिदिनु नि, त्यो त नगर्नु ल दाजु, त्यो चाहिँ ओभर हुन्छ, कमिलाहरूले पनि खाओस् न।
कस्तो त्यस्तै हालिदिएको हौ।
ल ल म्यारिनेट हुँदैछ। अब
यहाँ हौ चाबी।
त्यो दोकानको चाबीले युजिन सघाइदेऊ। ल कैँचीले काट्दैन दाजु। ल
अँध्यारो ए प्रेसर त हरायो त यतिकै होला
ल उद्घाटन गरेँ मैले माछा पकाउनलाई।
आमा बेसार ठिक ठिकै हुन्छ।
माछा पकाउनलाई मैले उद्घाटन गर्थेँ तेल काटेर।
तेल अलिकति बढी नै हाल्नु दाजु, यो तेल त ग्रिज जस्तो भयो कि के हौ।
दामी लाग्छ दाइ मलाई।
ल दाजु ल ल, एउटा हाल्ने बित्तिकै ताली बजाला सबिन।
दाइ यो झोलवाला खाने कि के हो यो चाहिँ?
टाउको दाइ, टाउको होइन दाइ,
यो त तारेर मात्रै हुन्छ, माछा थोरै छ, धेरै भएको भए चाहिँ तारेर खाने कि ग्रेभी बनाएर खाने कि झोल हालेर खाने, धेरै खालके हुन्थ्यो होइन। अहिले हामीसँग माछा थोरै छ।
ग्रेभी चाहिँ अझै झन् दामी हुन्छ।
यो मेरो मुढा हो यो।
ए अँ हुन्छ दाजु ल।
तारेर हान्ने होला
दाजु तपाईँको मुढा होइन त्यो, होइन त्यो मुनिको चाहिँ ग्रिल हो, माथिको प्लाइबोर्ड हो। अब तपाईँ बस्नु न अब
भइहाल्यो नि त दाइ। अब म पनि बोल्छु हल्का।
होइन। अब यस चाबी चाहिँ कहाँको के को लागि हो यो यस्तो हेर?
यो साइकलको बाइक।
ए ए ए बाइक भन्छ है दाइ, बाइक खास चाहिँ बाइक भनेको चाहिँ साइकल हो क्या, मोटर बाइक भनेको चाहिँ इन्जिन भएकोलाई। खास बाइक चाहिँ तपाईँहरू चढ्नुहुन्छ क्या।
दाइ यसलाई त यो झोलवाला ठिक हुन्छ होला हौ।
पक्नु है,
तारेरै चिउरासँग अहिले जम्की जम।
दाइ के हो दाइ यार,
एकछिन पुलाउ पनि हुन्छ कि, तर पुलाउ छ।
दाइको दरबारमा आउँदा पुलाउ
पहिला यो गरिदिनु, यो झिङ्गे त्यसलाई
यस्तैमा होला हौ दाइ। हाल त, हाल हाल
हाल नि त,
तेल तातेको छैन हौ।
तातिसक्यो, हाल।
आमा ल ल ल निकालौँ निकालौँ निकालौँ। यो प्राउन्स झिङ्गे माछा है, ल यस्तो छ।
आमा त दामी भएछ त झन्।
कम्ती पनि फेरि हामी चाहिँ सिल्भरको चलाउँदैनौँ होइन, रोग लाग्दो रहेछ, त्यही भएर फलमको किटको मात्रै हुन्छ होइन।
खोइ एउटा उयो देऊ न, उयो हाल्ने प्लेट देऊ त।
दामी है दाइ, हाल्ने बित्तिकै है।
सुरक्षालाई पनि मध्यनजर राख्दै सिलिन्डर चाहिँ पर छ। दाजु तपाईँको पेट देखिएछ।
अहिले घटाउनु पर्ने छ दाइ, योभन्दा धेरै नघटाउनु, कुपोषण लागेको जस्तै देख्छ।
अँ सबिन भाइ मजाले सँगौ न, होइन त किरा।
किरा पनि छिरो कि क्या हो अनिबाट कालो।
यो झिङ्गे नै हो।
ए कस्तो लागिरहेछ हेर्दैखेरि पाकिसके जस्तो क्या।
हाम्रो घरको चाहिँ यस्तो छ है साथीभाइहरू, देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ कोही आज साउने सक्रान्ती चाहिँ यसरी भयो। दाजु एकचोटि पल्टाउनुहोस् त।
तपाईँहरूकोमा कसरी चल्छ हाम्रोमा यसरी?
फेरि दाइ यो कुकलाई नसिकाउनु न तपाईँले क्या, कुकलाई सिकाउने होइन क्या।
माछा पनि पालिएको छ होइन, माछा चाहिँ देखिँदैन।
भइसक्यो। यो चाहिँ खास यो काँचै खाँदा नि
मेरो आमा
मेरो एक्वेरियममा चाहिँ माछाहरू यहाँ छ होइन।
तपाईँले काँचो खानुहुन्छ?
यो चाहिँ अब खाँदिनौँ है, पालेको छ। डलर छ, कोयो फिसहरू छ है।
नुन चाहिँ लागेको छ छैन नानी।
यसरी अब अलिकति एन्टी लाइट उता रिफ्लेक्टिभ भएर यता आयो, तपाईँको वापस लाइट आयो।
लागेको
माछा चाहिँ यत्रो यत्रो छ है यहाँनिर। यो चाहिँ जिउँदो माछा भयो। खोइ निकालिसकेको खोइ खै यता।
नानी
अरे शुक्र भाइ कस्तो है, हेर्ने मात्रै हो, अरूले खाने होइन त। खा त भुँडी दुख्लाई। ल आमा फेरि सेकेन्ड लट यो कोसिया होइन त, यो
यो कोसिया माछा
के काका?
कोसिया माछा। ल खाऊ न,
भाइलाई देऊ न।
यो अलिकति ग्यास सानो बनाइदिएको।
सानो बनाइदिनु है शिखरजी, सानो बनाइदिनु।
हाम्रो त सेकेन्ड चिया हाम्रो यस्तो
तपाईँले चाहिँ कोदोको खानुभएको? ल स्प्राइट राम्रो छ। ल
नुन पुग्ने गरी लाग्छ।
नुन पुग्छ लीला दिदी?
पुग्छ होला।
ल अब एकछिनमा चाहिँ हामी यो पाकिसकेपछि फेरि भेट्नेछौँ है। अब
यो अब नकेलाइकन खाने झिङ्गे माछा हो यो चाहिँ, फेरि सानो सानो टाइपको।
हो यो
यसरी केलिन्छ क्या यो सोध्नु दाइ कस्तो छ भनेर, कस्तो भयो भनेर।
मैले चाहिँ यो समुद्री होइन नि त यो।
कस्तो छ दाजु?
आम्मा, पहिला सानोको याद आयो, 18-19 वर्षमा काली खोला गएर मारेर लिएको झिङ्गे माछाको याद आयो क्या।
दाइ
ए हजुर हजुर। अब यो टेस्टरकै लागि भाइलाई चाहिँ विशेष दाइ
दाइ यो चाहिँ मैले होइन फर्स्ट टाइम नै खाएको, कर्न चिप्स चाहिँ खाइराखेको, तर यो खाँदाखेरि चाहिँ त्यो हुन्छ नि बारुला खाएको जस्तै भइरहेको छ।
अँ अँ अँ
आमा कता स्वाद चाहिँ सेम
ल खानुहोस् त, चबाइ चाहिँ राम्रो हुनु पऱ्यो, स्वाद लिएको जस्तो।
दाइ यार, स्वाद लिएर मात्रै बोल्ने हो क्या, यो चाहिँ बारुला खाएको जस्तै भइरहेछ।
ल ल
तर प्लेट खाली भयो।
होइन त्यो मिठो चिज त त्यति नै हुन्छ, सकिहाल्छ।
यो सानो सानो झिङ्गे माछाको चाहिँ निकाल्नु पर्दैन क्या।
यो फेरि यो एक्सट्रिम पनि बियर जस्तो देख्दो रहेछ र पो त।
भाइ त्यहाँ एउटा प्लेट लिएर आऊ त।
ल प्लेट लिएर आएछ नि त।
सँगै पो दिनुपर्छ हौ। नानी।
यो अब
ए अँ हो नि दाइ,
के भातसँग खाने भनेको यो?
भातसँग खाने त दाइ होइन, झोल लाउनु पर्यो नि त।
यसको झोल फेरि सबभन्दा मिठो हुन्छ। अँ सबिनजी ल्याउनुहोस् स्टिलको थाल होइन। ल भाइको चाहिँ यति एफसीको जर्सी लाएर है, थाहा भइहाल्छ यति एफसी भनेको कस्तो भन्ने कुरा।
दामी भइरहेछ त, पाक्दैछ। कसो अरे भाइ?
दाइ यो छ नि 5 करोड कमाउने मान्छेले पनि कहाँ यस्तो इन्जोय लिनु सक्छ त नि,
चलाएको थियो। अनि बिहान पो 5 बजीतिर अब उठ्नुभयो,
सक्दैन सक्दैन।
होइन?
हरिस्वामीलाई फोन गर न एकचोटि, गर गर।
होइन दाइले फेरि उठाउनै
अब उता गाउँ फर्किने
ल हरि
हुन्न होला नि।
बेलामा पो
उठाउनुहुन्छ हरिस्वामीले।
अनि के खालको खोल्नु भयो दाजु भन्दाखेरि अनि आमा छेउमै बसेर हेरिराखेको रहेछ।
ल त लाउड स्पिकर लाऊँ यहाँ सुनौँ।
भरे त्यतिखेर पो हानेछ
ओ सो
सो
भनौँ न दाहिनेपट्टि। अनि अहिले दबाईहरू चलाएको छ, के के बोल्नुहुन्छ भन्नुहुन्छ। अनि त्यो दाहिने हात छातीमा पुऱ्याइहाल्नुहुन्छ, अनि चलाउनु भन्दा चलाउँछ ओर्छ।
हाम्रो दाजुलाई पनि कुकुरको कान
त्यो हाम्रो यिनीहरू दाइ जतिको चाहिँ
फ्राई गरिराखेको बोलाएको कस्तो फोनै उठाउनु हुन्न जस्तो लाग्यो त हौ।
है
त्यो नसके चुच्चो चुच्चोमा त्यो के
दाजु प्रणाम,
सन्जु प्रणाम।
अहिले भन होला, त्यो
कता हुनुहुन्छ?
म यहाँ फुस्रेतिर पो थियो स्वामी।
ब्लड सर्ट टाउकोमा केही जमेको छैन अरे,
ए ला हो र।
स्वामीजी प्रणाम।
फेला पनि होला मलाई।
प्रणाम गुरु प्रणाम।
तपाईँलाई भनेर यहाँ माछा भुट्दै थियौँ,
ए माछा हो, लु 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 बनाऊँ बनाऊँ।
आउनुहोस् ल।
हवस्, भर्खर
बिहान त अब म उठेर
ल ल
आइपुगेको हो शिखर।
आज अलिकति अर्ग्यानिक फेला परेको छ कि।
11 बजी 11:30 बजीसम्म बस्छु होला, अनि आउँछु, सुत्छु, उठ्छु।
लु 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 लु, त्यसलाई त्यो 3वटा आइटम बनाऊँ न।
ल ल कस्तो कुन कुन आइटम?
कुन कुन आइटम?
एउटा तारेर, एउटा झोल हालेर, एउटा पकौडा,
ए ग्रेभी।
एउटा ग्रेभी।
ए ल ल ल ल ल ल ल
ल हो ए के हो र?
रोजर। अनि
यहाँ चाहिँ हाम्रो चाउचाउ सादेको, वाइवाई सादेको बनिँदैछ साथीभाइहरू। यसरी बनिन्छ हाम्रो घरमा चाहिँ।
ल मेरो छोरी र श्रीमतीले प्रेमपूर्वक बनाइदिँदैछ होइन नि। ल
यहाँ चाहिँ नुनहरू नहालेर सादा देखेको छ। अहिले खोर्सानीहरू हालेपछि मिठो देखिन्छ। तपाईँहरूलाई नि मुखमै रस आउँछ।
अनि खोइ त भुजा नहाल्ने हो?
भुजा छैन, चाउचाउ यो सादेको हो, चटपटे सादेको होइन।
ल भुजा नहालेको। ल ल ल
खोइ त नुन खोर्सानीहरू
हाम्रो यो नौताले घरको किचन चाहिँ यहाँ छ क्या, बिस्तारै यो होइन नौताले घरको होइन, अब 20 तले घरको किचन बनाउने।
अपग्रेड।
आयो भाइ, अघि मोल्दै गरेको चटपटे रहेछ दाजु।
चटपटे फर्स्ट त मैले लिनुपर्ने होला।
त्यो निकालिदिँदा केही हुँदैन नि।
दाजु
ल दाजु त्यो
भाइ म आउँछु, होइन होइन,
दाइ कि म पनि जानु भन्नु खोजेको हो कि हो?
एक्सट्रिमसँग त यता उता दाइलाई पनि दिएन के हो यो त?
खाना पुरानो बित्तिकै आउँछु म।
आम्मा टेस्ट पनि टेस्ट ड्राइभ पनि तेरो त ओभर हुँदैछ त हौ।
आमा यो चटपटे त बबालै छ जस्तो छ।
ल
नुन
ए
नुन चाहिँ दामी
ठिक छ। नुन कस्तो लाग्यो शिखरजी?
दाइ म चाहिँ फेरि होइन मलो मलो नै खान्छु होइन, दामी छ।
फेरि यता है।
यो चाहिँ तोरीको तेल हालेको रहेछ के, तोरीको तेल
ल यस्तो बिउ खुवाइ हुन्छ
टेस्ट गरिदिइहालेँ क्या दाइले भिडियो बनाउनु
चटपटे।
दिनु पऱ्यो नि त दाइ।
भ्याक्सो भ्याक्सो जस्तो चाहिँ नदेऊ है।
त्यति साह्रो त दिँदिनँ कि दाइ, हल्का बुढी पनि चमक्क होस् न मलाई देखेर क्या दाइ।
बुहारी त्यो त तिमी त अब देउतै हो नि। यस्तो छ। अनिल दाइ रिसाएको?
भाइले कि बिहा गरेको छैन भने चालै पाएको थिएन।
दाइ लुङ्गी लाउनु भएछ त अनि। ए ए ए ल ल फेरि त आई फिल्मको जस्तै क्या, सबिनको गाला अहिले त्यस्तै भइरहेछ। खै देखा त यता,
निधार हो गाला होइन हौ दाइ।
अहिले त राम्रो देख्दो रहेछ क्यामेरामा त, फेरि खत्तम हुन्छ यार भाइ। अब यहाँ ठिक्कले सबिन यो पाकेको हो माछा।
हुन्छ
ल कहाँ हौ त, यता छौ, कहाँ लगाएको? त नलगा न, यता लगा।
अब हामी दुईवटा खाउँ होला है भाइ,
हुन्छ दाइ।
ल
दुईवटा खाउँ है।
ओके ओके ल चाखौँ त दाजु, तपाईँको मिठास जिब्रो लिनु त। ओइ शुक्रजी
प्याकै हुन्छ नि फेरि।
आफ्नै भिडियो हेर्नु ल, म खिच्छु कि भोलै। दाजु यता आऊ।
अब घरिघरि यस्तो चटपटे बनिँदैन होइन।
यो मछली दाजु,
मोस्टली त यो माछा त आमामा
यो चाहिँ दाइ ठुलो चाहिँ तपाईँले खोजेको खालके चाहिँ उतो हो क्या, उतापट्टिको
होइन। मैले त ए
यो त यहाँ
हो त यो।
हिरे यो हो नि त, यसको टाउको खोजेको क्या मैले।
ल दाजु
यो हिरेको टाउको कथा फेरि अर्कै छ, भन्नु मिल्दैन।
अर्को भन्नु मिल्दैन मिल्दैन।
ल अब मैले खाएँ ल, खाएँ ल।
ल ल ल
आउने तैँले मलाई भन्दै भन्दै लानु भएको
दाइ नगर्नु न, आवाज आयो त भाँडाको। आम्मा हो।
होइन, यसो चलाउनु त पऱ्यो नि हौ।
होइन दाइ, त्यसलाई दुनै बनाउनु पर्छ। कोट्टाएर भए पनि यहाँ लाउनु पर्यो,
ए कोट्टै कोट्टै है।
लाउनु पर्यो त यहाँ।
बनाएर म ल्याइदिइहाल्छु फेरि।
दाइ फेरि हो यो यस्तो सिल्भरको फ्याक्ट्रीको त दाइले
म बनाएर ल्याइदिइहाल्छु।
चुलेसीको दाप पनि बनाइन्छ। एकदम जिग्री आयो दाजु,
उयो खै बिर्के
एक्सट्रिम हौ एक्सट्रिम।
अब म केही पनि भन्दिनँ।
ग्रेभी नै ठिक रहेछ।
कहाँ माछा मार्नु गएको थियो?
यहाँ नै कोसीमा पाउने माछा
अघि भनेको भात खान्न थियो नि त होला।
भात नखाएर के गर्छ?
म्याम घर नजाने?
तैँले अर्को गाडी कुदाउनु थालेको?
त्यही हो नि, त्यही हो नि,
दाइ सोध्नु भएन त कस्तो भयो माछा भनेर। सृष्टि छैन त नि।
होइन दामी भयो अरे माछा।
त्यही सृष्टि छ।
होइन भाइलाई चाहिँ सोध्नु न।
तिमीलाई चाहिँ कस्तो लाग्यो माछा र
कुन एम्बुलेन्स पो राखिरहेको
होइन त्यो होइन, अर्को त्यो
चटपटेको कम्बो?
दाइ होइन? अब दामी छैन तर भाउजूले तिलको टमाटर हालेर चटनी होइन टक्क चटनीलाई भुटेर होइन चटनी बनाएको भने चाहिँ खतरा हुन्छ त।
म त सुँगुरको पोसेको खराएछ भनेर। दामी छ, कस्तो मिठो छ खा।
हेर्नु न यत्तिकै चटपटे त कसले
अझै आज त इमर्जेन्सी भयो, साउने सक्रान्ती यस्तै छ है आजको। ग्याममा टोक त
अकबरे टोकेको जस्तो लाग्यो दाइ।
जिरे खोर्सानी जस्तो हौ। जित्दै चाख्नुहोस् त, वासर जस्तो एउटा चेपिदिइराख्नु न, यस्तो
नखानु नि। खाना खाएर त आएको हुँदैन।
होइन अलिकति अलिकति के
खैनी चेपेको जस्तो चेपिराख्दा पनि हुन्छ। यो माछा त पाउँदैन नि, त्यस्तो खालके हो यो।
यस्तो माछा त उ त्यो भाइसँग जानुपर्छ मार्नु त।
हाम्रो टिका मरे भाइ
एकचोटि गयो कि ढाड दुखेको क्या मेरो माछा टिप्दा टिप्दा क्या, त्यो मसिनो सिद्रा माछा तल यता टिप्दै टिप्दै गयो होइन, फर्किँदा फेरि त्यति नै पर्ने, फेरि टिप्दै टिप्दै आमा म चाहिँ टिप्दिनँ भनेर जालमै उठाएर लिएर आएको नि, सक्दिनँ म त भनेर।
कहाँ हौ?
पहिला पहिला त आमामा हामीले टिप्न नसकेको आमामा
कोसीमा चाहिँ त्यो खालको टिपेको थियो दाइ मलाई पनि।
त्यो सिद्रा माछा छ होइन,
गुरुरुरु माछा
गुरु
गुरुरु माछा पाउँछ त्यतिखेर। त्यो अघि हामी हानेको सुरुमै, अहिले पो
त गायब भइस् त हौ नि, हराइस् त अनि।
त यो स्पोन्सरै गर्दैन।
छैन।
तपाईँको होइन यो
सब बिजीको बिजी हुन्छ अनि के
थोरै
तपाईँ खाने?
तिमी पनि आँदैछौ है,
अब रक्सी खाएपछि मातिन्छ त।
के खाएको अरे?
अन्त रक्सी खाएपछि मातिन्छ त।
हेला नगर न।
अरू बियर खाएको भए मातिन थियो होला, रक्सी खायो मातिहाल्यो, के गर्नु अब। तर बिहान त ड्युटी गइहाल्छु।
के लसुन हो यो?
हजुर लसुन
अदुवा हो दाइ।
यो लसुन हो, त्यो पनि लसुन।
मेरो हातमा चाहिँ
छोरीको हातमा चाहिँ गार्लिक रहेछ, दिदीको हातमा फेरि दिदी उता
यो गार्लिक
गार्लिक होइन, यसलाई के भन्छ?
जिन्जर
गिन्जर कि जिन्जर भन्छ। म बोर्डिङ पढेको होइन नि त।
म सिकाइदिइहाल्छु नि अब मेरो बाबालाई।
यो हाम्रो यस्तो छ बन्दैछ होइन। श्री पञ्चकन्या माध्यमिक विद्यालय, त्यसपछि ज्ञानोदय माध्यमिक विद्यालय पढेको निभावी थियो श्री पञ्चकन्या।
म पनि त्यही पढेको त मलाई त आउँछ त हौ भने।
तेरो पालामा अलिक इङ्ग्लिस कडा थियो होला नि त हाम्रो स्कुलमा, त्यही भएर है। अब यो अलिकति बाँकी छ भन्दा पनि निकै पो रहेछ त। यसलाई चाहिँ दराम दराम बनाउने हो सुप हालेर।
ग्रेभी यसलाई तरकारीमा
ग्रेभीमा मेरो एकदम प्राण प्यारो मेरो 2066 सालमा जन्मेको मेरो छोरी।
कसले हौ यस्तो टाउकै हाल्दैछ त?
ल
त्यो टोटोले त भएन त।
मेरो भाइ माइला भाइ, यता कान्छा भाइ है, दुईजना छ होइन। ल यस्तो छ रातिको समय भएर।
लिला बडीलाई खोइ त मायाले दिनु पर्दैन।
लीला दिदी मेरो यहाँ डियर दिदी हुनुहुन्छ होइन।
ए लुका उयो सिँढीखण्ड।
दिदी पनि अस्ति होलीमा कहना प्यार भएर होइन ब्युटी बोन भाँचेर अब स्टिल लगाएको छ, साइबक भइरहेछ दिदी पनि होइन। यस्तो छ, ठिकै छ दिदी, टेन्सन लिनु हुँदैन, त कलिलो हड्डी हो, जोडिहाल्छ। ल के यो ग्रेभी सुरु भएको?
खै यहाँ
अँ, यति चाहिँ देवीले छोइदेऊ भनेको।
देवी चलाइदेऊ न त, पनिर छुइदेऊ त, आऊ त यता छुइदेऊ न यहाँ।
ए छुइदिएछ नि।
यहाँ हौ।
बिचरा पसिनै पसिना भइरहेछ मेरो बुढी। नरिसाउ ल,
भेट्नु पर्छ।
रिसाए पनि हाँसिदेऊ न मेरो भ्लगको लागि चाहिँ। ल ल
हो त, साँच्चै हो त।
डढो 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 डढो। अहिले उयो पनि लाउँदा हुन्छ क्या दिदी, धेरै डढो भने ढुट्टिन्छ।
अलिअलि सेन्ट त आउनु परेन।
गर्नु न नि, हाल्नु न उता लसुन हाल्नु त,
खोइ त, मसला हाल्ने हो अब।
लसुन चाहिँ हाल्नु न हो त। ल ल ओके। ल अब यो हाम्रो माछाको लागि हल्का ग्रेभी हुँदैछ होइन, त्यस्तो हुँदैछ। ल है आजको दिन यस्तै रहेछ हाम्रो साउने सक्रान्ति। यो पेस्ट हो यो चाहिँ देवी हो, हेर त पेस्ट हो।
अहिले तपाईँले बोलाउँदा नि हेर्दैन हौ उठ्नु।
ल अलिअलि रातो रातो भएपछि हाल्नु है। ल ल
अलिकति बेसार
अनि अहिले झ्याराम झ्याराम दिनुपर्छ यसलाई।
यहीँ हाल्छ।
बेसार कम्ती मात्रै हाले, राति देखिँदैन पनि ठिकै हुन्छ।
मलाई अर्कोले सुनाउँदैछ क्या,
नहेर न फेरि हेर तपाईँको जस्तो।
उता लैजानु न, उता लगिहाल्नु न।
किन?
हाल न।
भरे त मैले चाहिँ फेरि त्यो खसब बोकेर आयो भने त फेरि त्यहीँ खडा गरिहाल्छु नि।
ल भयो भयो। ल उता हालिदिनु टमाटरको पेस्ट। हुन्छ, बेसार त त्यहीँ उम्लिन्छ।
अब उतै लानु न, उतै यहाँ बस्नु न त, हामी चाहिँ त्यहीँ।
हाल्नु त लु। स्वयं अलिकति ग्यास बढाउनु।
सबै हालिदिन्छ कि?
सबै सबै अरे। ल आहा, चलाउनु त एकचोटि हेरिदिउँ।
अहिले
अब यसलाई टक्क उम्लिन्छ होइन, अनि च्याट्ट हाल्ने, झ्याम झ्याम बजाउने। अब खाएको मात्रै हेर्नुपर्छ एकछिनमा अब। ल
ल
ए जय लीलाजी।
ओके। अनि उयो नबजाएको उसको उफर
ए उयो त
अब उफर आज बज्दैन, खेदाउँछ गाउँलेले। ल
युजिङहरू पनि आमा
खेदाउँदैन हामीलाई यहाँ साउने सक्रान्ती लागेको छ भन्छ।
बज्दैन।
ल र चाम्रे चाहिँ आइसकेछ है।
यस्तो थियो मेरो ज्यान, 6 महिनाको ज्यान।
6 महिनाको चाहिँ यस्तो थियो, त्यो माछा चाहिँ फेरि मलाई मनै नपर्ने माछा हो नि फेरि।
म अहिले तिते करेला हो यहाँ, अब तिते करेला। अब यता पनि चाम्रे, दाइको चाम्रे त छ, उताको एक्सट्रिम पनि देखिरहेको रहेछ।
दामी रहेछ त नि, हाल्नु नि टिकटकमा।
मेरो अङ्गी त्यही युजिङ।
ल
35 वर्षको उमेरमा यो समात्दैन त हो, यो उम्लिने गरेको।
के
साग खाउला भाइ, तिमी त अब सिंह राशिको साग खान्छौ र।
तेरो छोरा
नहाल्दैन भाइले, खाँदैन साग,
नहालिदिउँ दाइ।
यहाँ पनि हौ।
छोड्दै।
होइन, भाउजूले भन्नुभयो कि उयो थाहा छ।
यो के हो? यो चाहिँ चटनी जस्तो ल दाइ। यो
यो त
कसरी यस्तो यो फोटो खोइ? आमा यस्तै ह्यान्डसम छु र म।
खुसीको टाइप।
ब्ल्याक ब्ल्याक कलर।
छोरीको दाइले खतरा छ त।
ल खोइ तपाईँलाई पनि पस्किनु भयो।
यो कसको हो?
कम्ती दाइ,
ए मलाई ल्याइदिएको।
ल ल ल अब चाहिँ हामी खाना खाइसक्छौँ अनि आफ्नो स्थानतिर जान्छौँ।
अर्को दाइ होइन, म त हातले बजाइदिनु है।
ल सुरु गरौँ है खाना। ल दाजु, दाजु के भयो?
लाइक चाहिँ हान्नु नि त, लैबरी लैबरी लाइक।
बुढो भएछ कि मेसेज पनि यस्तो हेर्नुपर्छ हौ अब।
ए ए ल उमेर पुगेको हो भाइ,
खाने त यो पनि।
शिखर भाइ उमेर पुगेको हो?
यार 35 वर्ष पुगिसक्यो, बियरमा पनि रोग चेक गरेर हुन्छ।
ए ल ल ल डल्ले खोर्सानी डल्ले यहाँ छ। आज यसो साथीभाइ सबैजना मिलेर भाइ टोक्देऊ टोक्देऊ टोक्देऊ।
सुबु तिम्रो लागि है।
सबिन कस्तो भइरहेछ त? सुख दुःखको है यो। ल यहाँ हाम्रो अनिल दाई हुनुहुन्छ है। ल सुरु गरौँ श्री गणेश। ल हामी सबैको कल्याण गरौँ है। ल ल यसलाई त घरै घरै त माछा भौडेको सुँगुर काट्ने दाइ जस्तो देख्छु त म त।
होइन, रेबन लाउनुपर्छ होइन।
सेम छ नि, चस्मा लाउँदा रे मन। एउटा दाइ छ नि।
ओ
लो लो लो
रेबन लगायो भने चाहिँ ट्याक्कै माछा भोडीको होइन, त्यो 12 नम्बर वार्डको पहिला नारायण चोकको हो फेरि।
ल ए ए ल मेरो भाग चाहिँ यहाँ छ है। ल मैले सुरु गरेँ। कस्तो भइरहेछ छोरी?
बाहिर हान्नु खोजेको
बाबा दिदी आफै पकाएको दामी भइरहेको होला है। कम्ती पनि साप यो छिटो निकाल्नुपर्छ, खिया पर्छ है।
नयाँ हो, छिटो खिला पर्छ।
भएर ड्याम्मै दिएको दाइ हाँसिँदै गयो क्या फेरि दाइ।
अब भोलि मेरो भाइ चाहिँ होइन, आज खास विशेष होइन साउने सङ्क्रान्तिको खाना पनि खाइभयो साथीभाइ मिलेर।
रमाइलो भयो
भाइ भोलि दमक जाँदैछ, राम्रो फुटबलमा चाहिँ त खुट्टाले मजाले बल उठाउनु है आज माछाको सुपले, होइन भाइ?
आज।
थाहा भएन दाइ मलाई।
आज खुवाइ दह्रो छ होइन, खुवाइ दह्रो छ।
थाल रीति आजको खुवाइको चाहिँ इज्जत राख्नु सकिन्, त्यस्तै हो।
हजुर दाजु खोइ ल्याउनु।
अबि दाजु
ल अब आजलाई चाहिँ है साउने सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना दिँदै हरियो चुरा मेहेन्दी लाउने जति सबैलाई शुभकामना है।
म खुवाइ ल्याउनु न, म लान्छु
ल यस्तै छ। अब कपाल नकाट्ने दारी जुगा नकाट्नेलाई पनि शुभकामनै छ।
शुभकामना। मैले काटिसकेँ, अब काट्दिनँ साउनमा।
म चाहिँ के काट्नु हौ दाजु,
मेरो तिमी के के गर्छौ तिम्रो विचार हो। अब अलिअलि उब्रेको छ चाहिँ भोलि बिहान होइन, सवारी साधनले पनि पर पर पर्खिरहेछ। ल आजलाई चाहिँ बिदा, शुभरात्रि है। यो कति बजे अपलोड हुन्छ अहिले चाहिँ अब शुभरात्रि भन्ने टाइम छ, जाने बाटो यही हो। ल हस् त अब।
आजै लाउनु पऱ्यो।
बिदा मागे है। उही तपाईँहरूको है तिलोचन।
Thank you for watching भन्नु न।
अब हेरिदिनु होला, हेर्ने जति सबैलाई धन्यवाद है।
Thank you for watching अरे हौ।
अब यो thank you for watching हो कि हेरिदिने हुने जतिलाई सबैलाई धन्यवाद भन्न चाहन्छु है।
उसले भनेको।
भन्नु न।
ल ल बिदा है, बिदा ल।